Hello everyone, welcome to the Feminist Review Podcast Series 2.0. The Feminist Review Podcast is a series of conversations between women and individuals who identify themselves as women to co-create and imagine an equitable society. These conversations are personal, raw, and intimate that discover one's experience in our society around who they are, who they want to be, and who they are thought to be. The Feminist Review Podcast Series 2.0 is done in partnership with the British Council as a part of the Women in Leadership Project. We have curated this series specifically for feminist thinkers and leaders to come and discuss with us their expertise, their leadership journeys in order to raise awareness, to inspire us, and to motivate us to be better leaders ourselves. I am Bharti Newar, the program coordinator at Ujyaalo Foundation, and we have with us Bhawana Shrestha Di, the co-founder of My Emotions Matter, an assistant professor at King's College, a team lead of the Office of Safe and Respectable Learning, and so much more. Today, we will be talking about emotional intelligence and how we can incorporate it in our leadership to build resilient teams. Welcome, Bhawana Di.
Thank you very much, Bharti.
So, Bhawana Di, most of your work has been centered around understanding emotional intelligence and how we can bring it into leadership spaces. Can you please elaborate a little on why you started on this journey?
Okay, so before talking about emotional intelligence पनि म अलिकति चाहिँ आफ्नो अलिक ब्याकग्राउन्डबाट जान्छु है, because that is how जसरी चाहिँ how I was born अनि म जसरी रेज भएँ, हुर्केँ, बढेँ, त्यसले गर्दाखेरि चाहिँ म अहिले जे काम गरिरहेको छु त्योसँग रिलेटेड छ होइन। सो एकदमै सर्टमा भन्नुपर्दाखेरि चाहिँ म तराईमा जन्मे हुर्केको होइन, अनि सो एकदमै डिफ्रेन्ट कन्टेक्स्ट थियो। अहिले जुन कन्टेक्स्टमा म बसिरहेको छु, म चाहिँ डिफ्रेन्ट कन्टेक्स्ट, एकदम एकदम फरक वातावरणमा, अहिलेको भन्दा फरक वातावरणमा हुर्केको। फरक भन्दाखेरि चाहिँ कस्तो लाग्छ भने आज मैले जुन लाइफ, जुन जीवन बिताइरहेको छु महिला भएर, त्यो जीवन चाहिँ मेरो लागि कस्तो परको कुरा थियो कि कल्पनामा पनि कहिले नआउने। त्यो भनेर चाहिँ चोइस, आफ्नो चोइसले बाँच्ने भन्छ नि, मलाई यो कुरा गर्न मन छ अनि त्यो कुरा गर्न पाउने कि नपाउने, अनि मसँग चाहिँ मेरो हातमा यो यो अवसरहरू छ भन्ने पनि थाहा नहुने होइन। अनि मैले चाहिँ धेरै महिलाहरू देखेको भनेको चाहिँ एकदमै घुम्टो ओढेर हिँड्नुहुने देखेको हो क्या। अनि सो मलाई कस्तो लाग्थ्यो भने म पनि त्यस्तै नै हुन्छु होला, विथ ड्यु रेस्पेक्ट, सबैजनाको आफ्नो अधिकार हुन्छ होइन, तर एज अ चाइल्ड म एउटा बच्चा हुर्किने प्रोसेसमा चाहिँ जब थिएँ त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने मेरो रोल भनेको चाहिँ म महिला भएको कारणले गर्दाखेरि घुम्टोभित्रै बस्नुपर्छ भन्ने मात्रै मैले देखेको थिएँ क्या। जबकि मेरो आमा फेरि त्यस्तो हुनुहुन्न थियो होइन, मेरो आमा शिक्षिका नै हुनुहुन्थ्यो होइन। अझ मेरो समुदायमा त काम गर्ने महिलामा एक मात्र महिला जस्तो पर्नुहुन्थ्यो क्या, धेरैजना चाहिँ घरमा मात्रै काम गर्ने हुनुहुन्थ्यो। त्यति हुँदा हुँदै पनि मलाई कस्तो लाग्थ्यो भने मेरो जीवन चाहिँ घुम्टोभित्र नै हुन्छ है जस्तो लाग्थ्यो क्या। अनि कस्तो डर लाग्थ्यो मलाई चाहिँ, किनभने म त्यो हुन्छु र अरू हुँदिनँ र म के हुन्छु भन्ने नै थाहा नभएको जस्तो क्या, म को हो भन्ने थाहा नभए जस्तो। अनि त्यो क्वेसनले चाहिँ, त्यो प्रश्नहरूले चाहिँ मलाई कस्तो भयो भने स्पेसली मलाई चाहिँ अलिकति एडोलेसेन्ट स्टेजमा पुगिसके पछाडि चाहिँ एकदम धेरै हिट गर्यो, गाह्रो भयो होइन। अनि म के गर्न चाहन्छु भन्नेवाला क्वेसनहरू एकदमै थियो, प्रश्नहरू धेरै आयो। अनि त्यसले गर्दाखेरि चाहिँ म के बन्ने भन्नेमै मलाई कस्तो दोधार हुन्थ्यो क्या। अनि त्यो चाहिँ अहिले आएर हेर्दाखेरि अनि अहिले चाहिँ अलिकति म अवेर भए जस्तो लाग्छ, बट फ्यु इयर्स ब्याकसम्म पनि कस्तो हुन्थ्यो भने मलाई एकदम डर लाग्ने क्या, आत्मविश्वास नभए जस्तो हुने होइन। म जे काम गरिरहेको छु त्यसपछि बिस्तारै डिफ्रेन्ट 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 कामहरू गरेँ मैले, टेलिभिजनमा काम गरेँ, त्यस पछाडि मैले टिचर भएर काम गरेँ स्कुलमा, सरकारी स्कुलमा काम गरेँ होइन। अनि अहिलेको जुन फिल्डमा छु, आफ्नै संस्था चलाउँछु होइन। त्यति हुँदा हुँदै पनि क्वेसनहरू चाहिँ कस्तो आउने भने म चाहिँ कहिलेकाहीँ त्यो बाल्यकालमा पुग्दो रहेछु क्या। अनि मेरो रोल यही हो कि होइन, अनि के हो भन्ने जस्तो एकदमै धेरै क्वेसन्सहरू आउने है। सो त्यही क्वेसनलाई जोड्दै जोड्दै अहिले चाहिँ म तपाईँले भनेको क्वेसनमा आउँदाखेरि चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ आफ्नो यही परिवेशहरू, यही कन्टेक्स्टहरू होइन बुझ्दै बुझ्दै अनि मेरो हुर्काइमा अनि मलाई म जन्मिसके पछाडि वा मलाई जसरी मैले कुराहरू बुझ्दै गएँ, सिक्दै गएँ, त्यो सिकाइमा होइन, मैले के के कुरा सिकेँ र मैले आफ्नो बारेमा के जानेँ होइन, त्यसले गर्दाखेरि मेरो आजको दिनको म जो भावना, नाम फेरि भावना, त्यो कोइन्सिडेन्स हो है, मेरो आजको जुन भावना हुन सकेको छ, त्यो भावनाको भावनाहरू चाहिँ कस्तो छ भन्नेवाला के, त्यो बुझ्न चाहिँ मलाई किन त्यस्तो आजको दिनमा मलाई आज भारतीसँग बोल्दै गर्दाखेरि म नर्भस हुन्छु भने के कुराले नर्भस हुन्छु होइन, म खुसी हुन्छु भने के कुराले खुसी हुन्छु, र त्यो कुरा चाहिँ मेरो निर्णय गर्दाखेरि मैले भारतीको पडकास्टमा जब मलाई इन्भाइट भइरहेछ भने उज्यालो फाउन्डेसन पडकास्टमा म आउनको लागि म रेडी छु कि छैन वा मलाई कस्तो इमोसन्सहरू फिल हुन्छ होइन, त्यो कुरा बुझेर चाहिँ मैले डिसिजन मेकिङमा त्यो मेरो आफ्नो गोलसम्म पुग्ने हुन्छ नि, मैले आफूलाई कसरी मैले हेर्ने सोचेको छु क्या, त्यो बुझ्ने प्रोसेसमा चाहिँ मलाई हेल्प गर्छ क्या। And that is emotional intelligence है, जसलाई हामी भन्छौँ भावनात्मक परिपक्वता होइन, सो वा भावनात्मक साक्षरता पनि भन्छौँ क्या। अनि त्यहाँसम्म पुग्ने यो जर्नी चाहिँ मेरो आफ्नै क्वेसनिङबाट भयो। बट the problem was मलाई त्यो बारेमा बुझाउने कोही पनि थिएन क्या। द्याट मेरो यो बाल्यकालदेखि यहाँसम्म आउँदाखेरिसम्मको जुन यात्रा थियो, जुन इभन आफ्नै इमोसन्सहरू थियो, त्यो इमोसन्सहरू कहाँबाट आइरहेछ, मैले कसरी सिकिरहेको छु, मलाई कसले भन्यो क्या यो भइसकेपछि यस्तै फिल गर्नुपर्छ भनेर होइन, त्यो कुरा मैले कसैबाट पनि सिकिनँ, स्कुलमा पनि सिकिनँ, कलेज पढ्दा पनि सिकिनँ, काम गर्दाखेरि पनि सिकिनँ, तर क्वेसनहरू थियो होइन। अनि सिक्ने प्रोसेसमा गइसकेपछि चाहिँ ए रहेनछ है यो बारेमा त मैले त सिकिनँ, अब थाहा भएपछि चाहिँ सिकाउनु पर्छ होला, सिक्नुपर्छ होला भनिसके पछाडि चाहिँ यहाँ आइपुगेको हो क्या। सो त्यसरी हो इमोसनल इन्टेलिजेन्सको जर्नीमा चाहिँ म यहाँ यसरी आइपुगेँ भारती।
सो तपाईँले भन्नुभयो होइन, there was very few people or no one to teach you होइन इमोसनल इन्टेलिजेन्सको बारेमा भनेर। सो हाम्रो लिडर्सहरूको लागि, because emotional intelligence एकदमै इम्पोर्टेन्ट छ होइन, so can you please like tell us हाम्रो लिडर्सहरूको लागि इमोसनल इन्टेलिजेन्स किन इम्पोर्टेन्ट छ फर्स्ट, अनि उहाँहरूले emotional intelligence, because it's a very required skill नै, कसरी र अनि कताबाट चाहिँ सिक्न सक्नुहुन्छ भनेर?
कस्तो इन्ट्रेस्टिङ रहेछ क्या, जब मैले सिक्न थालेँ, बुझ्न थालेँ यो बारेमा होइन, इन अ वे चाहिँ ठुलो भएपछि सुनेको हो, तर सिक्न चाहिँ इन अ वे सानैबाट कतै न कतै चाहिँ हाम्रो कल्चरमा पनि छ, सिकाइएको हुन्छ, जस्तो रिजिलियन्ट हुनुपर्छ भन्नेवाला होइन। अनि यो रेजिलियन्स भन्ने, अनि त्यस रेस्पोन्ड गर्ने, रियाक्ट नगरिहाल्ने भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन हाम्रो कन्टेक्स्टमा धेरै इम्फसाइज नगरिएको तर सिकाउन चाहिँ कता कता थोरै थोरै सिक्ने प्रोसेसमा चाहिँ हुन्छ कि, तर एक्ज्याक्टली किन यस्तो इम्पोर्टेन्ट छ भनेर चाहिँ भनिँदैन। जस्तो इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै चाहिँ के बुझ्न सकिन्छ भने आफ्नो भावनालाई आफ्नो लेबल गर्ने पहिले चाहिँ होइन, अन्डरस्ट्यान्ड गर्ने, रिकगनाइज गर्ने क्या, बुझ्ने होइन, चिन्ने, मलाई अहिले कस्तो महसुस भइरहेको छ, केही महसुस भएको छ मलाई, तर कस्तो महसुस भइरहेछ होइन, त्यसपछि लेबल गर्ने, त्यो कस्तो भने के हो, रिस उठ्या हो कि होइन, निराश मात्रै भएको हो कि, खुसी भएको हो कि, अचम्म भएको हो कि, किनभने इमोसन्सहरू प्लेजेन्ट र अनप्लेजेन्ट चाहिँ हुन्छ है, एक्सपिरियन्सेसहरू प्लेजेन्ट र अनप्लेजेन्ट हुन्छ। कुनै एक्सपिरियन्सहरू कस्तो रमाइलो लाग्दो लाग्छ नि आफूलाई होइन, कुनैको चाहिँ कस्तो यस्तो एक्सपिरियन्स नगर्नु परे पनि हुन्थ्यो जस्तो लाग्छ, तर एक्सपिरियन्स त गरिन्छ, अनुभवहरू त हुन्छ। त्यो अनुभव भइसके पछाडि चाहिँ अब मलाई यो ठ्याक्कै भएको चाहिँ के हो भन्ने कुरा लेबल गर्न सक्ने, त्यसलाई नाम दिन सक्ने के, नाम दिइसकेपछि अब किन चाहिँ मलाई त्यस्तो भएको होला। जस्तो यही आजको यही रेकर्डिङ गर्ने क्रममै पनि होइन, हामी दुवैजनालाई दुई थरीको इमोसन्स फिल भएको हुनसक्छ क्या। एकजना कस्तो एक्साइटेड भएको हुनसक्छ होइन, एकदम जोयफुल फिल गरेर उमङ्ग एकदम फिल गरेर हुनसक्छ, अर्कोलाई चाहिँ कस्तो स्याड भएको हुनसक्छ होइन, आफ्टर this पनि डिफ्रेन्ट हुनसक्छ। सो हामी दुवैजनाको भावनाहरू किन भिन्न भयो है, सो त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ कि। सो इमोसनल इन्टेलिजेन्स भन्ने त्यो हो। सो यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ because emotions भनेको डेटा हो होइन, त्यसले हाम्रो बारेमा केही भन्छ कि, त्यसले गर्दा कहाँ थाहा हुन्छ भने what is so important for me भन्ने थाहा हुन्छ है। जस्तो अर्गनाइजेसनमा काम गर्दाखेरि पनि मलाई के चाहिँ इम्पोर्टेन्ट रहेछ, जस्तो मलाई चाहिँ मिटिङ गर्नु अगाडि एक ग्लास पानी खान इम्पोर्टेन्ट छ कि होइन, कुनै डिसिजन मैले एकदमै हतारमा लिन्छु र त्यसले गर्दा फुर्सदमा पछुताउँछु भने चाहिँ maybe asking for time is important हो कि होइन। अनि जस्तो हुन्छ नि, आत्तिएर केही केही गर्ने जस्तो एकदमै कहिलेकाहीँ चाहिँ मान्छेले जस्तो कसैले जस्तो कुनै कुनै डिसिजन सुनिन्छ, कसैलाई केही मतलब लाग्दैन होइन, तर कसैलाई चाहिँ त्यो डिसिजनले गर्दाखेरि कस्तो गाह्रो हुन्छ कि सिम्पल डिसिजन हुनसक्छ, जस्तो स्याटरडे र सन्डे बिदा गर्नेवाला कुरा होइन, पिरियड्स हुँदा बिदा दिने कि नदिनेवाला कुरा होइन, कसैको लागि त्यो केही पनि इम्पोर्टेन्ट नहुनसक्छ, तर कसैको लागि it means so much होइन। Why is that so important for that particular person भन्ने कुरा चाहिँ इमोसनल इन्टेलिजेन्स छ भने र आफू इमोसनली इन्टेलिजेन्ट छु भने चाहिँ that becomes important क्या। मैले आफ्नो बारेमा बुझ्छु, अरूको बारेमा बुझ्छु, इम्पथाइज गर्न सक्छु, परानुभूत भनिन्छ होइन, इम्पथाइज गर्न सक्छु। अनि त्यो कुरा हुने भएकोले गर्दाखेरि आजको दिनमा चाहिँ इमोसनल इन्टेलिजेन्ट हुनु कुनै पनि अर्गनाइजेसनमा वा आफै पनि लिडरसिप त अहिले कस्तो ब्रोड टर्म भइसक्यो नि त, कुनै अर्गनाइजेसन लिडै गर्नु पर्दैन क्या। सो मेरो एकजना साथीले भन्नुहुन्थ्यो, when if you are leading your life, that in itself is a leadership क्या। आफ्नो जीवन जिउनु नै अहिले यस्तो भइसक्यो कि नेतृत्व गरे जस्तै क्या। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ that is why it's so important आजको दिनमा चाहिँ आफ्नो फिलिङ्सलाई नाम दिन सक्नुपर्ने क्या, किनभने हामीले अहिलेसम्म गरेको छैनौँ होइन। कहाँबाट सुरु गर्ने त भन्दाखेरि एकदम बेसिक छ। एउटा त आफैलाई क्वेसन गर्ने हो, आजको अहिलेको ठ्याक्कै अहिले मलाई कस्तो फिल भइरहेछ, नाम दिइरहेको छु होइन, मिक्स हुन्छ नि त कहिलेकाहीँ। सो कुन कुन इमोसन होला त नाम दिन सक्ने, नेपालीमा पनि धेरै छ, इङ्ग्लिसमा पनि छ होइन, जुनमा कम्फोर्टेबल हुन्छ त्यहीमा गर्न सकिन्छ। कहिलेकाहीँ चाहिँ त्यो आफूलाई सोध्ने, जस्तो नाम दिन आएन भने, जस्तो हामी धेरै जस्तो नेपालीमा कस्तो कस्तो फिल भएको छ भन्छौँ क्या, तिमीलाई कस्तो छ भन्यो भने ठिकै छ भन्ने आउँछ, त्यो ठिकै भने कस्तो हो होइन, अलिअलि रिस उठ्या छ, अलिअलि दुखी छु होइन, अलिअलि चाहिँ टाउको जस्तो त्यो भन्न आएन भने फिजिकल यो के भइरहेछ, टाउको दुखिरहेछ हुनसक्छ होला होइन, कान रातो भइरहेछ, कान तात्तिरहेछ हुन्छ होला, बरु त्यस्तो भन्न सकियो। सो त्यहाँबाट स्टार्ट गर्न मिल्छ कि क्वेसन गर्दै जाने आफूलाई पनि अरूलाई पनि, अनि then trying to find like मलाई किन भयो होला भनेर, त्यो चाहिँ trying to find the answer of that, त्यसरी पनि स्टार्ट गर्न चाहिँ सकिन्छ।
So shifting from emotional intelligence and a little bit towards तपाईँको leadership journey, What has your leadership journey been like so far?
Okay. Oh, it's त्यो त कस्तो, मलाई त कस्तो रोलर कोस्टर जस्तो लाग्छ कि भारती है, कस्तो कस्तो भने अहिले हेर्दाखेरि चाहिँ I don't know if यो लिडरसिपको डेफिनेसनमा म लिडर छु कि छैन जस्तो पनि कहिलेकाहीँ लाग्छ कि ट्रेडिसनल डेफिनेसनमा, because हाम्रो ट्रेडिसनल डेफिनेसन त अझै पनि इट्स कस्तो सबैजनालाई ल्याउन सक्दैन, इन्क्लुजिभ छैन जस्तो लाग्छ क्या। एउटा सर्टेन स्ट्यान्डर्डमा हेरिन्छ होइन, एउटा त्यो एकदम ब्रोड छ, ब्रोड हुँदा हुँदै पनि कस्तो कस्तो न्यारो जस्तो लाग्छ कि सर्टेन सर्टेन एलिमेन्ट्सहरू चाहिँ होइन। सो त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ I just question, जस्तो हुन्छ नि यति एजको यो क्याटेगोरीमा पढ्नुपर्ने, यति सक्सेसलाई जुन मापन गरिन्छ होइन, त्यो आफै पनि कस्तो I don't know कहाँ पर्छु भन्ने लाग्छ। बट त्यो हेर्दा हेर्दै पनि मैले अहिले फर्केर हेर्दाखेरि चाहिँ मेरो लागि the way I define leadership is होइन, कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने पर्सिभियरेन्स इज कस्तो इम्पोर्टेन्ट रहेछ होइन, रिजिलियन्स कस्तो इम्पोर्टेन्ट रहेछ, specially when it comes to अझ it's so like कस्तो भन्ने इन अ वे चाहिँ वुमेन लिडरसिप नभन्नुपर्ने हो होइन, लिडरसिप मात्रै भन्नुपर्ने हो। तर जहिले पनि कन्भर्सेसन आउँछ कहिलेकाहीँ चाहिँ मी बिङ अ फिमेल आफैलाई पनि वुमेन भएको कारणले गर्दाखेरि जे जे स्ट्रगल्सहरू फेस गर्नु पर्यो, त्यसले गर्दाखेरि चाहिँ वुमेन भएको कारणले गर्दाखेरिको लिडरसिपमा चाहिँ मैले यस्तो यस्तो च्यालेन्जेसहरू फेस गरेँ भन्न आइहाल्छ कि। सो त्यसरी त्यो स्पेक्ट्रममा पनि हेर्नुपर्ने भएको छ क्या अहिले आएर चाहिँ। अनि लिडरसिपमा चाहिँ त्यही भएर पनि बिइङ अ वुमेन त्यो रिजिलियन्स जुन जुन देखाउनु पर्यो, जुन बिल्ड गर्नु पर्यो, त्यो आफैमा चाहिँ एकदम रोलर कोस्टर भयो। I started as a very कस्तो भन्दाखेरि कन्फ्युज पर्सन जस्तो लाग्छ कि स्टार्ट गर्दाखेरि चाहिँ। I knew like I wanted to do this, मलाई करियर यसरी बिल्ड गर्नुपर्ने छ भन्ने लाग्थ्यो वा मलाई यो यो काम गर्न मन छ भन्ने लाग्थ्यो। तर त्यो थाहा हुँदा हुँदै पनि कस्तो भइदियो भने I didn't know where to go, how to ask for help होइन। अनि म आफू को नै हो थाहा छैन होइन, मेरो केमा स्ट्रेन्थ छ पनि थाहा छैन। सेल्फ अवेरनेस एकदम इम्पोर्टेन्ट हो नि त, तर I didn't know that है, ममा के स्ट्रेन्थ छ नै थाहा छैन क्या। काम गर्छु गर्छु जस्तो लाग्छ त्यो, तर ठिक छ कि छैन थाहा छैन होइन। Then confusion पछि एउटा पोइन्ट आयो when I realise ए ममा यो यो स्ट्रेन्थ चाहिँ रहेछ आफ्टर सर्टन इयर्स चाहिँ थाहा भयो है। Then I didn't know. त्यस पछाडि चाहिँ के भयो भने ममा त्यो रिजिलियन्स पो छ कि छैन, कन्फिडेन्स छैन रहेछ लाग्यो क्या।
पोइन्टमा चाहिँ म कन्फिडेन्ट पो छैन कि जस्तो लाग्यो, होइन, because a lot of time I think I sought for validation from other people जस्तो लाग्छ क्या। कोही अर्को मान्छेले "ए भावना, तिमीले राम्रो गर्यौ" भन्ने जस्तो क्या, अनि अर्कोले भनेको कुरामा चाहिँ अगाडि बढिरहेको जस्तो लाग्छ। It took me certain time to realize चाहिँ मैले आफैले हो हेर्ने, म आफै हो यो थाहा पाउने, मैले चाहिँ आफूलाई कसरी हेर्छु, म को हो, अनि मेरो भ्याल्युजहरू के हो, होइन, अनि मेरो भ्याल्युजको बेसिसमा चाहिँ अहिले मैले काम गरिरहेको छ कि छैन। सो अर्को मान्छेलाई मेरो भ्याल्युज थाहा छैन भने are they the right person to validate me, होइन? त्यो कुरा फिगर आउट गर्न टाइम लाग्यो। त्यस पछाडि बिस्तारै बिस्तारै के भयो भने I like work a lot, होइन, एकदमै धेरै काम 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 भनिरहेछ, आफ्नो लागि पर्सनल स्पेस नभएको जस्तो टाइम थियो, होइन, because a lot of time चाहिँ के भइदियो भने people started expecting a lot out of एउटा हुन्छ नि, वुमेन भएको हिसाबले चाहिँ you have to prove a lot जस्तो क्या। जस्तो we started, म र मेरो को फाउन्डर, मेरो जो मेन हुनुहुन्छ, होइन, मेल हुनुहुन्छ, मेल र फिमेलको डाइनामिक्समा कस्तो हुँदो रहेछ भने we started similar thing, we started something together, but उहाँलाई जसरी हेरिन्छ र मलाई जसरी हेरिन्थ्यो, जसरी हेरिन्थ्यो उहाँलाई, मलाई जसरी हेरिन्थ्यो, I had to prove myself a lot के। त्यो वाज आफैमा एकदम यस्तो च्यालेन्जिङ, होइन, लिन गाह्रो हुने क्या। त्यो कतिपल्ट त कस्तो भल्नरेबल हुने, होइन, अनि त्यो भल्नरेबिलिटी इम्ब्रेस गर्न पनि नआउने जस्तो, होइन, अनि असर्टिभ हुन नआउने, because मैले त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने जस्तो। अनि टुक सर्टन टाइम म आफैलाई चाहिँ होइन, this is my strength and I have to do this भनेर, होइन, त्यो आफ्नो आफ्नो त्यो करेज बिल्ड गर्न, म मेरो भल्नरेबिलिटीलाई नै करेजमा त्यो के भन्छ, ट्रान्सफर्म गर्न, होइन, आफ्नो स्टोरीलाई पोजिटिभ लाइटमा हेर्न। एन्ड त्यस पछाडि अहिले आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने अहिले चाहिँ it does not affect me a lot के। अर्को मान्छेले गर्दाखेरि I have become कस्तो भन्दाखेरि I know myself well, होइन, अझै पनि ट्राई गर्दैछु, because कन्टेक्सुअल हुन्छ नि त नोइङ पनि, म यो नयाँ कन्टेक्समा कस्तो हुँदो रहेछु भन्नेवाला फ्रन्टबाट हेर्दाखेरि चाहिँ I always like see a new side of me क्या। नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्दा नयाँ नयाँ कुरा चाहिँ देख्छु। बट पुरानो बेसिसमा चाहिँ अहिले I know 80% जतिमा आफूलाई चिन्छु जस्तो लाग्छ कि। अनि त्यसको बेसिसमा चाहिँ I can decide for myself, I love myself, होइन, I know मलाई कुन कुन बेलामा नो भन्नुपर्छ, कुन कुन बेलामा यस भन्नुपर्छ, मेरो डिसिजन्सहरू कस्तो छ, मेरो चोइसेसहरू, मलाई के के कुरा मनपर्छ, होइन, अपर्च्युनिटिजहरू कस्तो, मसँग कति एक्सेस छ, अनि त्यो एक्सेस मैले कुन कुन ठाउँमा युज गर्न सक्छु भनेर मलाई थाहा छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अहिलेको आजको दिनमा चाहिँ I see myself as a कस्तो भन्दाखेरि एकदमै सेल्फ अवेर लिडर, अनि त्यस पछाडि इन अ वे चाहिँ एम्पेथेटिक लिडर पनि आफूलाई भनेर हेर्छु, होइन, अनि also a very flawed leader पनि क्या, who does not know के कुन बेलामा के गर्नुपर्छ भनेर। बट एउटा पोइन्टमा गएपछि चाहिँ I realise मैले मिस्टेक गरेँ भनेर, सो I don't हुन्छ नि हेजिटेट टु अपोलोजाइज पनि क्या। अनि एकदमै त्यो चाहिँ sense of forgiveness for myself and for others पनि एकदमै हाई भएर आएको छ अहिले चाहिँ। सो त्यो फेजमा छु अहिले।
सो तपाईँको लिडरसिप जर्नी कस्तो धेरै सेल्फ अवेरनेसको माथि बेस्ड रहेछ, होइन? अनि तपाईँले आफूलाई पहिला बुझ्नुभयो, अनि त्यसैलाई ट्रान्सलेट गर्दा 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 चाहिँ you are where you are today, होइन? अनि this is also something that My Emotions Matters also like kind of centers around, होइन?
Right.
अनि I was reading about it the other day, अनि you talk about self awareness and you talk about how do you bring it into leadership spaces, into education and so much more, होइन? सो हाम्रो अहिलेको फेमिनिस्ट प्र्याक्टिसमा बसिरहेको लिडर्सहरूको लागि चाहिँ सेल्फ अवेरनेस कतिको इम्पोर्टेन्ट छ अनि किन इम्पोर्टेन्ट छ?
It's very important है। त्यसको त म उ नै गर्न सक्दिनँ क्या कति इम्पोर्टेन्ट छ भनेर। एकदमै इम्पोर्टेन्ट छ। जस्तो एउटा फेमिनिस्ट प्र्याक्टिसमा जेनरली बुझ्नुपर्ने चाहिँ कस्तो हुन्छ भने दुइटा कुरा एकदम इम्पोर्टेन्ट हुन्छ नि त। जस्तो एउटा भनेको चाहिँ the first thing is like discrimination, no discrimination in all sorts, होइन, फर्स्टमा चाहिँ। सेकेन्डमा चाहिँ सस्टेनेबिलिटी, त्यो दिगोपना हुन्छ नि of whatever you do so that you ensure equality, discrimination नहोस् भन्नको लागि जे जे कुरा इन्स्योर गरिन्छ कतिको सस्टेनेबल छ भनेर हेर्ने हो नि त। जस्तो मैले एज अ डिस्क्रिमिनेसन गर्दिनँ होला कसैलाई, तर त्यो म कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा is very important in feminist practice, होइन। त्यो कुरामा चाहिँ सेल्फ अवेरनेस is important क्या। कसरी आउँछ भने जस्तो it comes कुन सेन्समा भन्दाखेरि चाहिँ मैले अघि भनेँ नि, मेरो लागि त्यो तराईमा हुर्किनु is so important क्या।
Whenever I see someone from Terai, यहीँ बस्दाखेरि, काठमाडौँमा बस्दाखेरि पनि I can connect to them so much के। यति चाँडो कनेक्सन हुन्छ के, होइन? कसैले म झन् झन् म जहाँको हो त्यहाँको भन्नुभयो भने एकदमै चाँडो हुन्छ, होइन? Because in a way हाम्रो अपब्रिङ्गिङ सिमिलर छ नि त। जस्तो च्यालेन्जेस कति सिमिलर छ, होइन? अनि त्यस पछाडि स्ट्रगल सिमिलर छ, हाम्रो जोयफुलनेसको हुन्छ नि, हामीले जे जे कुराले खुसी दिन्थ्यो त्यो सिमिलर छ। एउटा झन् एउटै एज ग्रुपको छ भने त हामीले गर्ने कुराहरू सिमिलर थियो होला, होइन? त्यो सिमिलर छ। तर प्रब्लम कहाँ भइदिन्छ भने हामीलाई हाम्रो बारेमा मात्रै थाहा हुन्छ क्या। मलाई सुदूरपश्चिममा कसरी हुर्किनु भयो थाहा छैन नि त, होइन? अनि त्यस पछाडि त्यो हुँदाखेरि जेनरली हामी के गर्दो रहेछौँ भने, because मलाई मेरो स्ट्रगल थाहा छ, म अरूलाई पनि त्यही कुरामा मै स्ट्रगल फिल हुन्छ होला भनिदिँदो रहेछौँ क्या। एन्ड we assume, सबभन्दा ठुलो मिस्टेक गर्ने भनेको चाहिँ कुनै पनि मोमेन्टमा मलाई नर्भस हुन्छ भने अर्को मान्छे पनि नर्भसै हुन्छ भनेर सोच्छौँ क्या। वा कुनै कुराले मलाई खुसी दिन्छ भने अर्को मान्छेलाई पनि त्यही कुराले खुसी दिन्छ भन्ने सोच्दो रहेछौँ क्या। बट टु रियलाइज that होइन, मलाई चाहिँ यसले खुसी दिन्छ अनि यो मेरो हो क्या, तर अर्को मान्छेलाई, फिमेल नै किन नहोस्, उहाँलाई अर्को कुराले खुसी दिन्छ अनि त्यो उहाँको एक्सपिरियन्स हो, होइन? त्यो कुरा बुझेर बुझ्नको लागि चाहिँ पहिले आफूलाई नबुझिकन सकिँदैन क्या। अनि that's why it's so important कि नत्र भने चाहिँ जहिले पनि हामी के गर्छौँ, अनुमानमै बिताइदिन्छौँ कि अजम्सनमै बिताइदिने क्या, यस्तो थियो होला। And we never try to even like go and confirm our assumption के। जस्तो कस्तो भन्छ नि, तिमीलाई यस्तो भयो होला है, म तिम्रो लागि यस्तो गर्दै क्या। We make decisions on their behalf क्या। जति तपाईँले सुन्नु भएको छ होला, कजना तिमीलाई यस्तो ठिक लाग्छ होला, जस्तो तिमीलाई घर जान, जस्तो अस्ति के भयो भने, एकदम सिम्पल इक्जाम्पल दिन्छु म। कहीँ बाहिर बसेर काम गरिरहेको थिएँ, होइन? एकजना साथीले फोन गर्नुभयो है। युजली मलाई चाहिँ के हुन्छ भने when I'm writing, लेख्दाखेरि चाहिँ मलाई घरमा आफ्नो स्पेसमा भन्दाखेरि पनि when I sit in a cafe, एकदम बिजी क्याफेमा बसेर इयरफोन लगाएर मैले काम गरेँ भने चाहिँ मलाई एकदम चाँडो लेख्न आउँछ क्या। That has been my pattern, होइन? अनि रातिको 8 बजेको थियो, म एउटा रेस्टुरेन्टमा बसेर काम गरेको थिएँ। Someone called me and then said कि तिमी कहाँ छौ भने म यहाँ छु, होइन? अनि यति रातिसम्म तिमी बस्यो, घर जानु तिमीलाई गाह्रो हुँदैन? मलाई झनक्क रिस उठ्यो क्या, like what is this person trying to say भने, होइन? अनि तर त्यसपछि एकैछिनमा पछि मैले रियलाइज गरेँ, जेनरली त एज अ वुमन धेरैजना मान्छेलाई चाहिँ के हुन्छ भने 8 बजे राति अलि आफ्नो घरदेखि टाढा बसेर काम गरिरहेको छ भने त एक्सपिरियन्स हेज बिन के हुन्छ भने 8-9 बज्ने बित्तिकै गाडी पाउन गाह्रो हुन्छ, होइन? गर्न गाह्रो हुन्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ that person assumed कि उसलाई त घर जान गाह्रो हुन्छ, किन बाहिर बसेर काम गरिरहेको, घरै बसेर लेखे भइहाल्यो नि भनेर। त्यो अजम्सन इज फियरबाट आएको हो क्या, that protect गरोस् भन्ने, होइन? तर because अनि मलाई चाहिँ फेरि म कहाँबाट आइरहेको थिएँ भने, होइन, मलाई त्यो फियर पनि थियो द्याट घर मलाई टाइममा जानुपर्छ, बट I make sure कि म यहाँ बसेर गऱ्यो भने चाहिँ म टाइममा जान सक्छु, मैले गाडी नै पाइनँ भने पनि हिँड्दै जान सक्छु, यतिसम्म चाहिँ I'm fine with it भनेर त्यति मलाई थाहा छ, होइन? एन्ड I'm aware, यो कुरा मेरो अवेरनेस हो। जस्तो अनि उहाँको साइडबाट हेर्दाखेरि पनि त्यो फियर उहाँको हो नि त। अनि ए भावना, यो चाहिँ मलाई यस्तो डर लाग्छ, तिमीले यसको विचार गरेको छौ भनेर सोध्ने बित्तिकै त्यो एउटा स्पेस भयो क्या, rather than deciding that for me, तिमी 8 बजीसक्दा घर जाऊ है, because गाडी पाउन गाह्रो हुन्छ भन्नुभन्दा तिमीले यो बारेमा सोचेको छौ भन्ने बित्तिकै that creates a space for conversation क्या। त्यसले गर्दाखेरि यो फियर मेरो हो, यो जोय पनि मेरो हो, अनि यो एङ्गर पनि मेरो हो, होइन? अनि मलाई यो प्रब्लम लाग्छ भनेर सोच्ने बित्तिकै a lot of the इस्युजहरू हुन्छ नि एम्पथीसँग रिलेटेडवाला चाहिँ एकदमै सल्भ हुन्छ क्या। And it become, खासमा एम्पथी चाहिँ एकदम डिफिकल्ट टास्क हो, but then when you're self aware it become so at least in some ways easier क्या, easier to empathize other person, अरू मान्छेलाई यस्तो भएको होला भनेर। त्यही भएर पनि I can not हुन्छ नि एकदम talk less about the importance of self awareness क्या लिडरसिपमा।
Thank you so much. So कति धेरै कुरा भयो about true self, about self awareness, about leadership guided by feminist practice and about emotions. A big learning for me today, होइन? So like finally we're kind of coming to the end of our podcast पनि अलिकति final two three questions, होइन? Can you give us like some tips for our budding leaders? Do you have some tips for us?
I think एउटा कुरा इआईको के भन्छ, बिगेस्ट स्ट्रेन्थ पनि विकनेस पनि भन्छु म चाहिँ, होइन? Strength is like it's very practical, It needs a lot of practice, होइन? It can be nurtured क्या। इआई अहिले एज अ मेरो म सेल्फ अवेर अलिकति कम हो जस्तो लाग्छ भने म जहिले पनि यस्तै हुँदिनँ, होइन? बढाउन सकिन्छ, प्र्याक्टिस गर्न सकिन्छ। त प्रब्लम पनि त्यहीँ के छ भने प्र्याक्टिस गर्नुपर्छ क्या। थ्योरीमा सेल्फ अवेर हुनुपर्छ, सेल्फ म्यानेज गर्नुपर्छ, सोसियली म्यानेज गर्नुपर्छ भनेर भन्न जति सजिलो छ, प्र्याक्टिस गर्नु त्यति नै गाह्रो छ है। अनि धेरैजनाको मैले प्रब्लम चाहिँ कहाँ देख्छु भने प्र्याक्टिस गर्दै हुनुहुन्छ भने प्रब्लम चाहिँ एकदम एक्सट्रिममा सोचिदिने क्या। जस्तो एकदम जस्तो धेरैजनाले मैले के देख्छु भने वेट लस गर्ने इक्जाम्पल के, फर इक्जाम्पल वेट लुज गर्ने भने जस्तो के, वेट लुज गर्छु भनेर सोच्नुहुन्छ एन्ड then एक दिनमै खाना नखाइदिने क्या, होल डे आज म 4-5 दिन खाँदिनँ अनि त्यस पछाडि लुज भइहाल्छ भने एकदम एक्सट्रिममा हो के। सेम विथ इआई पनि के, म अब एकदम अवेर हुन्छ, एम्पथाइज गर्छु भनिदिने अनि त्यस पछाडि गएर के गर्ने भने जसले जे गरे पनि हुन्छ भने जस्तो क्या। किनभने एम्पथीलाई चाहिँ हामी काइन्डनेस जस्तो भनेर यस, हरेक कुरामा यस भन्नुपर्छ। सो फर्स्टमा चाहिँ के बुझ्नु पऱ्यो भने it does not mean that, होइन? त्यो इआई भनेको सबैसँग काइन्ड हुँदै अनि सबैलाई हुन्छ नि सबै कुरामा यस भन्दै हिँड्ने त्यस्तो होइन है। It's understanding your values and then त्यस पछाडि चाहिँ अरूको पनि आफ्नो भ्याल्युज जस्तै अरूको पनि भ्याल्युज हुन्छ र हाम्रो मिटिङ पोइन्ट चाहिँ कहाँ हो भन्ने कुरा थाहा पाउने हो नि त। अनि त्यसले गर्दाखेरि हाम्रो म्युचुअल गोलसम्म पुग्ने हो, होइन? सो त्यो हुँदाखेरि क्वेसनिङ कि म मेरो भ्याल्यु के हो, अनि त्यो भनेको चाहिँ नोटिस what you notice सबभन्दा इजी के। जस्तो फर इक्जाम्पल म कुनै मान्छेलाई फर्स्ट टाइम भेट्छु रे, होइन? त्यो फर्स्ट टाइम भेट्दाखेरि मैले त्यो मान्छेको के कुरा याद गर्छु, that becomes very important क्या। मैले के नोटिस गरेँ क्या त्यो मान्छेको ड्रेसअप नोटिस गरेँ कि, त्यो मान्छे टाइममा आयो कि आएन नोटिस गरेँ कि होइन, त्यो मान्छे कसरी बोल्यो नोटिस गरेँ कि होइन, that is very important क्या। And there is no problem whatever you notice, होइन? It tell something about you हो क्या। ड्रेस नोटिस गरेँ, ए मलाई चाहिँ लुगा कस्तो लाउँदो रहेछ, कसरी मेन्टेन गर्दो रहेछ आफूलाई हेर्न एकदम इम्पोर्टेन्ट रहेछ, म आफू पनि त्यस्तै गर्छु होला, होइन? मलाई किन त्यो इम्पोर्टेन्ट लाग्यो, होइन? अर्को भनेको टाइममा आउँछ कि आउँदैन भन्ने कुराले मलाई अफेक्ट गर्यो। जस्तो ऊ टाइममा आएन, मलाई एकदम रिस उठ्यो अरे, होइन? मलाई चाहिँ फ्रस्ट्रेट भयो अरे म, ए टाइममा आउन, punctuality is very important value for me रहेछ, होइन? प्रेजेन्टेबल हुनु, ड्रेसमा गएर प्रेजेन्टेबल हुनु is important value for me रहेछ। अर होइन मैले चाहिँ उसले इमेल कसरी गर्दो रहेछ, मेबी कम्युनिकेसन मलाई इम्पोर्टेन्ट रहेछ, होइन? हो त्यसरी चाहिँ सो नोटिसिङ सिम्पली के, नोटिसिङ, कोही मान्छेलाई नोटिस गरेँ, कुनै इभेन्ट नोटिसमा मैले के नोटिस गर्छु फर्स्टमा, कुनै मुभी हेर्दैछु मैले केमा बढी नोटिस गर्छु, के बढी नोटिस गर्छु, होइन? एक्टर एक्ट्रेसको सेम थिङ। सो त्यो फर्स्ट एकदमै बेसिक बेसिक त्यहाँबाट गर्न सकिन्छ है। अर्को भनेको चाहिँ simply checking in, asking question क्या, not assuming, अज्युमिङ नगरिदिने। जस्तो मलाई अहिले चाहिँ अहिलेको ठ्याक्कै अहिले चाहिँ मलाई एकदम कामनेस फिल भइरहेछ because मन्दिरको यो घन्टा बजिरहेछ होला, होइन? तर अर्को मान्छेलाई कस्तो भइरहेछ सोधिदिने क्या, एक्ज्याक्टली कस्तो भइरहेछ। Starting your day with like how are you feeling, एकदम सिम्पल हो तर गाह्रो क्वेसन पनि हो क्या। Because कतिजनाले how are you फिलिङलाई ग्रिटिङ्सको रूपमा लिनुहुन्छ, हाई भने जस्तो, होइन? कतिजनाले चाहिँ एकदम सिरियस लिनुहुन्छ, होइन? कोही कोहीलाई कस्तो हर्ट हुन्छ नि, तपाईँले how are you feeling भनिदिनु भयो अनि त्यसपछि नसुनिकन हिँडिदिनु भयो भने, होइन? सो अन्डरस्ट्यान्डिङ that के, अनि त्यो भयो, होइन? अर्को भनेको चाहिँ maybe just reflecting the whole day के, आज मैले के के गरेँ, कसरी गरेँ, अनि sometimes just planning your week or planning your day. आज मैले बिहानदेखि उठेर के के गरेँ, मैले केमा बढी टाइम दिएँ, किन टाइम दिएँ बेसी, होइन? अनि त्यो इच काममा चाहिँ मलाई कस्तो फिल भयो अनि किन त्यस्तो फिल भयो, होइन? मलाई के केमा प्रब्लम लाग्यो, यतिबाट मात्र स्टार्ट गर्न सक्यो भने पनि लाइक जस्ट कम्पाइल हुँदै जान्छ नि त, होइन? त्यस पछाडि चाहिँ you C like एक दिन, दुई दिन, तिन दिन गर्दै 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 एक महिनासम्म हेर्नुहोस्, लाइक you have कस्तो कति धेरै डेटा क्या आफ्नो बारेमा, कति धेरै कुरा हुन्छ। जर्नल गर्नुहुन्छ भने। अनि हामी चाहिँ कसरी सोच्दो रहेछ, जर्नलमा लेख्ने मात्रै पर्छ, होइन कि? जर्नल पिक्चरमा हुनसक्छ, अडियोमा हुनसक्छ, होइन? कुनै फिगरमा हुनसक्छ, फोटोजमा हुनसक्छ। जस्तो म चाहिँ पिक्चर्स लिन्छु क्या, अनि I journal through pictures. मलाई चाहिँ पिक्चर्सहरू लिनु एकदम ऱ्यान्डम पिक्चर्सहरू क्या त्यो दिनको, होइन? पिक्चर्सहरू लियो अनि then आफ्नो मेमोरी राख्यो। अनि I mindfully use my social media, जस्तो इन्स्टाग्रामहरू म त्यसरी युज गर्छु क्या, so that I can record things, होइन? मेरो इमोसन्सहरू त्यो गर्नलाई युज गरेर हुन्छु। मैले मेरो थट प्रोसेसहरू रमाइलो लाग्छ कि म 2 दिनपछि हेर्छु, 3 दिनपछि हेर्छु, and it just tells me a lot about me. ए हिजो मलाई यस्तो फिल भएको थियो, आज किन भएन? सो बेसिकली त्यहाँबाट स्टार्ट गऱ्यो भने पनि I think त्यहाँ इट्स एकदम सानो कुराबाट स्टार्ट गरेर कन्सिस्टेन्टली बिल्ड गर्दै गयो भने I think त्यति गाह्रो छैन।
So, any final thoughts for our listeners and viewers?
Any final थट्समा चाहिँ जस्तो I think यो कतिवटा कन्टेक्स्टमा चाहिँ we use this कस्तो ठुलो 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 टर्म युज गरिरहेको छ नि, जस्तो धेरैजनाले अब फेमिनिजमलाई पनि कस्तो ठुलो भनेर हेर्नुहुन्छ, होइन? त्यसपछि इमोसनल इन्टेलिजेन्स पनि त्यस्तै ठुलो लाग्छ, होइन? अनि बट त्यो ठुलो कुरालाई चाहिँ ठुलो नभनेर सानो भनेर हेऱ्यो भने चाहिँ I think बुझ्न सजिलो हुन्छ क्या, सिम्प्लिफाई गर्ने हरेक कुरालाई, होइन? फेमिनिजम भनेर हेरिरहँदाखेरि वा फेमिनिस्ट भनेर भनिरहँदाखेरि कस्तो ठुलो मान्छे हो यो, कत्रो हो यो, एकदम ठुलो विचार भएको मान्छे हो नभनिकन त्यो मान्छे म हुन खोजिरहेको हो कि आई, होइन? यो मान्छे ऊ हुनको लागि के के इन्भाइरोमेन्ट दिनुपर्छ भनेर त्यो पुर्याउन खोजा हो नि त, होइन? म म हुनको लागि के के कुराहरू पुर्याउनु पर्छ भन्ने खोज्यो नि त। सिम्पल त्यति मात्रै भने हो क्या। इआईले पनि त्यति मात्रै भने हो क्या। मैले म म भएर अब म म हुन के गर्नुपर्छ, के के वातावरण चाहिन्छ र त्यो वातावरण भएन भने चाहिँ मलाई कस्तो कस्तो महसुस हुँदो रहेछ वा भयो भने कस्तो कस्तो महसुस हुँदो रहेछ, त्यो कुराहरू बुझेर चाहिँ नोटिसमा ल्याउने काम गर्ने हो क्या। Because एकदमै सिम्पली बुझ्नु पर्दाखेरि भनेको हामीले हो भने पनि होइन भने पनि हामी सास फेर्छौँ नि त, बाँच्नको लागि त सास फेर्छौँ, होइन? सो इमोसन्स भने पनि त्यस्तै हो नि त। सो हामीले इमोसन्स छ भने पनि छैन भने it's like oxygen भने जस्तै हो क्या। अक्सिजन छ छैन भनेर भन्नै पर्दैन क्या, सोच्नै पर्दैन। सास फेरेर मिन्स लाइक अक्सिजन छ, हामी सास फेरिरहेछौँ हो नि त। त्यस्तै इमोसन्स पनि सोचेर बसेको छैन भन्ने डिफ्रेन्ट कुरा हो, होइन? तर त्यो ए म इमोसन्स फिल गरिरहेको छु है भनेर कन्सियसनेसमा ल्याउने बित्तिकै it makes a lot of difference के। सो त्यो ठुलो कुरा नभनिकन सानो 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 कुराहरूमा हेर्दै गयो भने चाहिँ त्यो टर्म्स पनि बुझ्न पर्दैन कि। सो सिम्पली मलाई म हुन के चाहिन्छ, उसलाई ऊ हुन के चाहिन्छ क्या, त्यति मात्र बुझ्यो भने पनि I think यो ठुलो टर्म्समा नबसिकन सानो सानो कुराहरूले लाइफ एकदम सजिलो हुन्छ जस्तो लाग्छ। So let's simplify everything भनेर चाहिँ भन्न चाहन्छु म लास्टमा।
Thank you so much, Bhawana di, for this conversation. I learned so much.
Thank you.
As an interviewer, as a budding leader, as a learner, it was an amazing conversation for me, and thank you so much for that. And thank you so much for our viewers and listeners for being with us. I will see you next time with another leader. And yeah, thank you.